नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव, प्रतिनिधि सभाका प्रमुख सचेतक मेटमणि चौधरी। उहाँसँग पछिल्लो पटक उहाँले एउटा टेलिभिजनमा दिनुभएको अन्तर्वार्ता र त्यो अन्तर्वार्ताको एउटा क्लिप जुन भाइरल बनेको छ, खास गरी नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेकसँग सम्बन्धित विषयमा उहाँले दिनुभएको अभिव्यक्तिको यति बेला चर्को आलोचना भइराखेको छ। किन उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको दाबी भारतले गरिरहेको दाबीमा तथ्य छ, टेक्ने आधार छ र भारतले गरेको दाबी सही छ भनेर किन बोल्नुभयो? यो विषयमा उहाँसँग आज कुराकानी गर्नेछौँ र राष्ट्रियताको सन्दर्भमा बेला बेलामा नेताहरूको जिब्रो के कारण चिप्लिन्छ, किन जिब्रो चिप्लिएको हो वा जानी जानी यस्तो बोलिएको हो, यो विषय सोध्नेछौँ भने पछिल्लो पटक सदन र सदन बाहिर समेत यो विषय उठेको छ, यसलाई उहाँले कसरी हेर्नुभएको छ र उहाँलाई प्रश्न सोधेका छन् कुन नैतिकताको आधारमा तपाईँ पार्टीको उपमहासचिव र सङ्घीय संसदको सदस्य र नेकपा एकीकृत समाजवादीको प्रमुख सचेतकको हैसियतमा रहिरहनु भएको छ, तपाईँले राजीनामा किन नदिने भनेर समेत प्रश्न उठिरहेको सन्दर्भमा म उहाँलाई यो प्रश्न सोध्नेछु। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अब ठिक त हुनुहुन्छ, स्वास्थ्य अवस्था एकदम राम्रो छ, सबै ठिक छ। जिब्रोको विषयलाई लिएर, तपाईँको जिब्रोलाई लिएर अहिले प्रश्न उठाएको छ क्या, यो कुन लुब्रिकेन्टले कुल्ला गर्छन्? अरूले त टुथपेस्टले कुल्ला गर्छन्, मेटमणि चौधरीले प्रयोग गर्ने टुथपेस्ट के रहेछ, किन त्यस्तो चिप्लिने जिब्रो हुँदो रहेछ भनेर प्रश्न सोधिरहेछन् क्या। राष्ट्रियताको सन्दर्भमा तपाईँले दिनुभएको अभिव्यक्ति किन चिप्लियो वा भयो के?
भएको केही छैन, बुझाइ र सुनाइ म कमजोरी भएको छ। मेरो आफ्नो मैले बोलेको त 30 मिनटभन्दा धेरै छ, तर 18 सेकेन्ड 22 सेकेन्डको मात्रै सुनेर जुन धारणा बनाउने काम भएको छ, अब यसमै अब केही समस्याहरू छ। त्यसैले कुनै मान्छेको बारेमा बुझ्नको लागि उसले 22 सेकेन्डभन्दा या 18 सेकेन्डभन्दा अगाडि के बोलेको छ, कसरी ब्याकग्राउन्ड बाँध्दै आएको छ, ती सबै कुरा बुझेपछि राम्रो एनालाइसिस हुन्छ। नभए एउटा शब्द एउटा वाक्य मात्रै सुनेर कसैले कसैको बारेमा धारणा बनायो भने त्यो कमजोर हुन्छ, कम्प्लिटली सत्यको सत्य नहुन सक्छ। त्यसैले
भनेको तपाईँले जसरी बोल्नुभएको थियो त्यसको ब्याकग्राउन्ड नसुनिकन मान्छेले तातो धारणा बनाए, छिटो धारणा बनाए, त्यसकारण तपाईँ आलोचित हुनुभयो।
जवाब तुरुन्तै त्यो मैले भने त 22 सेकेन्ड मात्रै सुनेर हुन्छ त, 22 मिनटभन्दा धेरै बोलिया छ, 1 घन्टाभन्दा लामो प्रस्तुति छ, हामी दुईजना छौँ, दुईजनामा आधा आधा बोल्दा पनि 30 मिनट त होला। 30 मिनटको प्रस्तुतिमा 22 सेकेन्ड मात्रै सुनेर धारणा बनाउने कुरा र प्रतिक्रिया दिने कुरा र यही हो भन्ने ठोकुवा गर्ने कुरा नै बेठिक हो नि त। एकदम क्विक क्विक ऊ बनाउने धारणा बनाउने कुरा मलाई लाग्छ यसले राम्रो गरेन। यही कारणले आज धेरै मान्छेहरूको बिचल्ली पनि भएको छ। त्यसले कसैको बारेमा धारणा बनाउनुभन्दा अगाडि कम्तीमा उसको बारेमा कम्प्लिटली सबै अन्तर्वार्ता सुन्ने, कुन तरिकाले कुन आशयको साथ कुन गोरेटो हुँदै जान खोज्दैछ, कहाँ लगेर सम्पादन गर्न खोज्दैछ, त्यो केही नबुझ्ने अनि केवल 22 मिनट हो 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 मात्रै बुझिदिएर यो राम्रो होइन, हुँदैन।
जस्तो तपाईँलाई नेकपा एकीकृत समाजवादीको तपाईँ उपमहासचिव हुनुहुन्छ, त्यो बोलेको भिडियो क्लिप सार्वजनिक भए लगत्तै पार्टीले स्पष्टीकरण सोध्यो, तपाईँले 5 बुँदे स्पष्टीकरण बुझाउनु भयो पार्टीलाई। त्यो स्पष्टीकरणले मात्रै पुग्छ? तपाईँले बुझाएको स्पष्टीकरणले तपाईँले बोलेको जुन भाषा बाहिरिएको छ, जुन तपाईँको शैली बाहिरिएको छ, जुन तरिकाले तपाईँ बोल्नुभएको छ, त्यो स्पष्टीकरणले त्यसको जवाफ दिएको छ? जनता वा पार्टी नेता कार्यकर्ता आश्वस्त हुने अवस्था बन्यो?
यस्तो छ, अब मैले के बोलेको छु र मैले गम्भीर गल्ती गरेँ, एउटा त त्यो हो होइन, र दोस्रो कुरा म पार्टीको उपमहासचिव पनि हुँ अनि मलाई स्पष्टीकरण सोध्नुभन्दा अगाडि महासचिवको स्टेटमेन्ट बाहिर गयो भनेपछि पार्टीभित्रैबाट मान्छेले सुनियोजित रूपमा त लागेकै छन्।
भनेको पार्टी महासचिव तपाईँको विरुद्धमा लाग्नुभयो?
अब त्यो त मलाई दिनु पर्थ्यो। सुरुमा त म गल्ती नै गरेको भए पनि मलाई दिने, बोलाउने, मौखिक स्पष्टीकरण सोध्ने, स्पष्टीकरण सोध्नुभन्दा अगाडि निर्णय हुने, निर्णय गर्नु पर्थ्यो सम्बन्धित कमिटीमा। अनि कुनै प्रोसेस कम्प्लिट नभइकन मलाई दिनुभन्दा अगाडि नै बाहिर स्टेटमेन्ट फ्याँक्ने कुरा अनि मसँग जवाब माग्ने कुरा त गलत थियो नि त।
त्यहाँ त्रुटि भयो। जस्तो त्यो भनिरहँदाखेरि आजै मात्रै सम्मानित नेता झलनाथ खनालले विज्ञप्ति जारी गर्नुभएको छ तपाईँको विरुद्धमा। उहाँले लेख्नु भएको छ, यो नेपाली सांसद बोल्दैछ कि भारतीय नागरिक, उहाँले प्रश्न सोध्नु भएको छ।
यस्तो छ झलनाथ खनाल, अब मैले पनि उहाँले बोलेपछि म पनि जवाब त दिनैपर्छ। मैले महाधिवेशनको बेला दुई तिनवटा कुरा गरेको थिएँ। एउटा विद्रोहको नेतृत्व माधव नेपालले गर्नुभयो, त्यसैले यस पछाडि पनि अध्यक्ष माधव नेपाल बन्नुपर्छ भन्ने कुरा मेरो प्रष्ट धारणा थियो। र दोस्रो कुरो तुलना गर्दाखेरि माधव नेपाल चुनाव जित्नुभयो र पछाडि अनि जीएन कौर चुनाव हार्नुभयो र पछाडि उपनिर्वाचनको बेला पनि जम्मा 408 भोट आयो। यो त पार्टीको जुन साइज हो त्यसले त डाउन गरेको छ। त्यसले तुलना गर्दाखेरि पनि अब माधव नेपाल बेटर अथवा भन्दा धेरै राम्रो भन्ने कुरा गरेको थिएँ। अब महाधिवेशनको बेला एउटा कार्यकर्ताले त भन्नु त पर्यो, अनि यसलाई अब इगोको रूपमा राखेर अब रेडियोमा पनि कुरा गर्नुभएको छ अनि स्टेटमेन्ट पनि दिनुभएको छ। मैले अर्को दिनै म स्पष्टीकरण दिइसकेको थिएँ, फेरि पनि बोल्नुपर्ने कुनै कारणै थिएन। तर यिनी सारा इगो राखेर एउटा कार्यकर्तासँग पौथे जोरी खेल्ने कुरा, जोरी खोज्ने कुरा मलाई त राम्रो लागेको छैन र म कमजोर पनि भएको छैन, किनकि एउटा ग्रोइङ पर्सनालिटीमा मान्छेहरू अनेक भित्रका बाहिरका मान्छेहरू लाग्छन्, त्यो कुरा मलाई थाहा छ। त्यसपछि मान्छे अगाडि बढिरहेको बेला उसले अनेकौँ हन्डर ठक्कर खाँदै अगाडि बढ्छ, त्यो पनि मलाई थाहा छ। कहिले भित्रबाट, कहिले बाहिरबाट, कहिले चारैतिरबाट एकैपटक। अब मेरो जीव
त्यही श्रृङ्खला हो त्यो। जस्तो अब तपाईँलाई तपाईँको राष्ट्रियतासँग सम्बन्धित विषयमा उठेको प्रश्न, खास एउटा टेलिभिजन अन्तर्वार्तामा तपाईँले बोल्नुभएको विषयलाई लिएर, त्यसमा दुईजना अतिथि हुनुहुन्थ्यो, एकजना नेकपा एमालेका नेता मोहन बानिया, एकजना नेकपा एकीकृत समाजवादीका उपमहासचिव तपाईँ मेटमणि चौधरी। सुरुवात कहाँबाट भयो? चुच्चे नक्सा ओली बाहेक कसले ल्याउन सक्थ्यो भनेर जब मोहन बानिया बोल्नुभयो, त्यो पछाडि तपाईँले भन्नुभयो विक्रम सम्वत 2015 को आम चुनावमा लिम्पियाधुरा, लिपुलेक र कालापानीका जनताले भोट हाले, मतदाता नामावलीमा नाम थियो। महाकाली सन्धिपछि भारतले पनि उक्त भूमि दाबी गर्यो। महाकाली सन्धिमा एमालेका नेता कसले मत हाले भनेर तपाईँले प्रश्न सोध्नुभयो। त्यो पछाडि तपाईँले भन्नुभयो आज चुच्चे नक्सा निकाले, महाकाली सन्धि पनि गर्ने, भारतलाई महाकाली बेच्ने अनि चुच्चे नक्सा निकाल्ने भनेर तपाईँले प्रश्न सोध्नुभयो। त्यो पछाडि पत्रकारले भन्नुभयो त्यसो भए यो भारतको दाबी पुग्छ भनेर सोद्धाखेरि तपाईँले भन्नुभयो भारतको हो नि, भारतको दाबी पुग्छ भनेर बोल्नुभयो। त्यही विषयलाई लिएर यो बेला यति बेला हङ्गामा छ र तपाईँ यहाँ आउने भनिसकेपछि हाम्रो सामाजिक सञ्जालमा आम दर्शकले यो प्रश्न नछुटाउनुहोस् है भनेर सोध्न लगाउनु भएको छ। म त्यो प्रश्न सोध्छु। कालापानी, लिम्पियाधुरा, लिपुलेक त भारतलाई बुझाइसक्नु भएछ, अब इलामको पशुपति नगर र अन्य विवादित भूमिहरू जहाँ जहाँ छन् नि, त्यो विषयमा पनि तपाईँको धारणा त्यस्तै होला नि होइन मान्यज्यू भनेर सोधेका छन्।
नै यस्तो छ, ठिक छ। मैले जो म आउँदा जुन रुचि देखाइदिनु भएको छ हाम्रो भाइ मार्फत अथवा तपाईँ मार्फत जुन जिज्ञासा व्यक्त गरिराख्नु भएको छ, म सबैप्रति हार्दिक आभारी छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले प्रश्नसँग दुई तिनवटा कुरा गरेको छु। एउटा 1816को सुगौली सन्धिको बुँदा नम्बर 4 मा त्यसो महाकाली भन्दैन थिए, काली नदी पूर्व नेपालको हुने, काली नदी पूर्व नेपालको, पश्चिम भारतको, ए क्लियर छ नि त।
काली नदी पश्चिम भारत,
भनेपछि काली नदी पूर्व भनेपछि सबैभन्दा उता लिम्पियाधुरा
काली नदीको मुहान लिम्पियाधुरा हो।
हो, लिम्पियाधुरा भनेपछि त्यो टोटल भूभाग 1816को सुगौली सन्धिले हामीलाई दियो।
त्योभन्दा अगाडि त काङ्ग्रा होइन, पश्चिम काङ्ग्रा, पूर्व टिस्टा सबै अनि उता सारा थियो होइन।
पूर्वमा टिस्टासम्म हाम्रो भूभाग ग्रेटर नेपालको बहस अहिले पनि चल्छ।
हो, तर त्यो बेला हामी कमजोर भएको बेला सन्धि भएको थियो। हामी कमजोर भएको बेला सन्धि भयो। त्यो कमजोर भएको बेला सन्धि हुँदा पनि काली नदी पूर्व हाम्रो भनेपछि काली महाकाली पूर्व त सबै हाम्रै हो। एक दोस्रो कुरा मैले के भनेको छु भने 2015 सालमा तालुकदारहरूले दिएको, त्यस बेला डोटी जिल्ला थियो, अहिले दार्चुला भयो। डोटी जिल्लामा रहेको मालपोत कार्यालयले पनि त्यो पूर्जा भन्नाले यो जग्गा तिमीहरूको हो भनेर पूर्जा दिएको। त्यसपछि 2015 सालको निर्वाचनमा पनि हाम्रा मतदाता भएको भनेपछि ती ठाउँ त्यो ठाउँ त हाम्रै हो भन्ने कुरा म प्रष्टसँग बोलेको छु। तर हाम्रो कमजोरी कहाँ छ भने म भन्नु त पर्यो। जुन 2053 सालको महाकाली सन्धि भयो, तपाईँले पनि हेर्नुहोला, म सबै मेरो शुभेच्छुकहरू अथवा जनताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैले हेर्नुहोस्। त्यस बेला गल्ती भयो भएन म त्यो भन्दैन, त्यो तपाईँहरू नै एनालाइसिस गर्नुहोस्। त्यस बेला एउटा सन्धि भएको छ। सन्धिमा के छ भने आधा पानी, आधा लगानी, आधा उत्पादन, आधा उपभोग। आधा भन्ने सिद्धान्तमा या अर्को शब्द भन्यो दर्शन, सिद्धान्तमा टेकेर सन्धि भएको छ। म यही फेरि अनुरोध गर्छु, यही सिद्धान्तमा टेकेर सन्धि भएको कारणले महाकाली नदीको मुहानतिर जुन लिम्पियाधुरा छ, लिपुलेक छ, कालापानी छ, छाङरुङ छ, टिङ्कर छ, यो भूमिमाथि उसले दाबी गरिरहेको छ भन्ने कुरा गरेको छु।
तर तपाईँले त भारतको दाबी पुग्छ भन्नुभएको छ।
भन्नुको अर्थ होइन यसो। त्यसपछि उहाँले अनेकौँ प्रश्न गरिसकेपछि यदि यो सिद्धान्तलाई मान्यो भने पुग्छ भन्ने कुरा गरेको छु। भनेपछि आज म अब तर म यो कुरा अब बोल्दैन, किनकि त्यस बेला अब को को थिए, के थिए, कसरी गरे होइन। तर यदि सन्धि नगरेको भए आधा आधा सिद्धान्तको सुरुवात किन गरे, त्यो कारणले पुग्छ भनेको छु। यदि त्यो सिद्धान्तलाई आधार मान्ने हो भने पुग्छ भन्ने कुरा गरेको छु। तर म यति क्लियर छु कि त्यो भूगोल जुन 300 वर्ग स्क्वायर किलोमिटर जुन हाम्रो भूगोल छ त्यो हाम्रै हो भनेको छु। र 1,47,181 जुन वर्ग स्क्वायर किलोमिटर छ त्यसमा 300 थप्यो भने हाम्रो भूगोलको साइज बढ्छ भन्ने कुरा गरेको छु। त्यसैले यसमा कुनै
भनेको तपाईँको आपत्ति चाहिँ त्यतिखेर खास गरी अब त्यो डिबेटमा केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, नेकपा कालमा जतिखेर नेपालको चुच्चे नक्सा जारी भयो, सर्वसम्मतिले जारी भयो, त्यो बेलामा तपाईँ पनि नेकपाको एउटा सांसदको रूपमा, एउटा कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो होइन? र केपी ओलीका काम कारबाहीप्रति तपाईँलाई आपत्ति जनाउँदै गर्दाखेरि तपाईँ यो विषयमा चिप्लिनुभयो, यो चाहिँ स्वीकार्नुहुन्छ नि?
होइन, यसो मेरो म सिधै सुन्दाखेरि हो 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 भनेको छु, यो गल्ती छ। म तुरुन्तै तत्काल म त्यसलाई रेस्पोन्स गर्नु पर्थ्यो, ए गल्ती भएको रहेछ भन्ने कुरा।
भने त्यहाँ तपाईँले गल्ती गरे भन्ने महसुस गर्नुभएको छ।
कहिलेकाहीँ एकदम होइन, मैले 1816 को सुगौली भन्नाले 53 सालको जुन महाकाली सन्धिपछि जुन यो भयो आधा आधाको सिद्धान्त र त्यसमा टेकेर उसले यो दाबी गरिरहेछ, त्यसैले हो भन्ने कुरा मेरो गल्ती थियो होइन, होइन भन्नुपर्ने थियो। त्यो आवेशमा अथवा कुन प्रसङ्गमा त्यो भनिएको छ, म तत्काल मेरो मिस्टेक भयो भनेको छु होइन। तर के हो भने म त्यसै बेला दुई चारवटा कुरा सबै अन्तर्वार्ता सुन्नुहोस्। त्यस बेला पनि म राजा महेन्द्रको कुरा पनि उठाएको छु। इन्डियाले राजा महेन्द्रसँग त्यो भूमि माग्यो र राजा महेन्द्रले मागिसकेपछि मैले भनेको छु यदि त्यो भूमि हाम्रो नभएको भए इन्डियाले किन माग्ने थियो? अनेक अनेकौँ तर्क त गरेको छु नि त, भूमि त हाम्रै हो, यिनी सबै कुरा गरेको छु। तर केवल 22 सेकेन्डलाई मात्रै आधार बनाएर जुन सामाजिक सञ्जालहरूमा जुन प्रतिक्रिया आएको छ, अब यसलाई म सच्याउनको लागि अनुरोध गर्छु। अरू त म के भन्न सक्छु।
जस्तो अब त्यही विषयमा चाहिँ जस्तो काली अर्थात् महाकाली नदी होइन, अब सुगौली सन्धिकै तपाईँले कुरा गर्नुभयो, नदीको मुहानबाटै पश्चिमतर्फको भूभाग भारतको, पूर्वतर्फको भूभाग नेपालको भनेर सुगौली सन्धिमा प्रष्ट रूपमा उल्लेख छ, होइन?
त्यस्तो होइन, काली नदी पूर्व भन्नाले महाकाली नदीको सबै भाग के
तर पूर्वतर्फको सबै भाग नेपालको हुने।
हो होइन, पूर्वतर्फको होइन, टोटलै भाग भनौँ।
अनि तपाईँले भन्नुभयो जस्तै 2025-26 सालतिर कालापानीको भूभागको सन्दर्भमा भारतले त्यहाँ सेना राख्यो र त्यसलाई चाहिँ अब एउटा सानो खोल्सालाई चाहिँ काली नदी भनेर भारतले व्याख्या गर्दै आएको कुरा पनि सर्वविदितै छ। तर तपाईँ भन्दै हुनुहुन्छ अब त्यो अन्तर्वार्तालाई आधार मानेर हेर्दाखेरि त्यो भूभाग त भारतको दाबी पुग्छ। यहीँनिर तपाईँलाई प्रश्न छ, तपाईँको राष्ट्रवादमाथि एउटा सङ्घीय सांसद पूर्व मन्त्री जस्तो मान्छेले यसरी चाहिँ हचुवाको भरमा बोल्न हुन्थ्यो? यहाँनिर तपाईँको चाहिँ खास गरी राजद्रोहको विषय उठ्छ नि, त्यो राजद्रोही अभिव्यक्ति किन आयो?
यसो छ, यस्तो राजद्रोही भन राष्ट्रद्रोही होइन, त्यस्तो कुराहरू जनताहरूको लेभलबाट त्यस्ता प्रश्नहरू गर्न सक्नुहुन्छ होइन।
राष्ट्रद्रोही।
तर के हो भने आज म यस्तो सिरियस भएको छु, जस्तै हामीले चुच्चे नक्सा निकाल्यौँ, चुच्चे नक्सा निकालिसकेपछि त्यो भूमि त हाम्रो भयो नि त सैद्धान्तिक रूपमा, हिजो हिस्टोरिकली पनि हाम्रै हो र अझ नक्सा निकालिसकेपछि नक्सामा पनि समेट्यौँ। तर मेरो कन्सर्न कहाँनिर छ भने 2015 साल यता धेरै चुनाव त भयो, चुनाव त धेरै पटक भयो, पञ्चायतकालमा पनि चुनाव भएको छ, बहुदलीय व्यवस्था पछाडि पनि सङ्घीय चुनाव भयो, दुईटा प्रदेशको निर्वाचन भएको छ, स्थानीय पालिकाका चुनावहरू भएको छ नि त। हामीले कतिपटक त्यहाँका जनताहरूलाई हाम्रा मतदाता बनायौँ। एक 40 देखि 44 सालमा त्यो ठाउँको नापी भयो, हामीले त्यो ठाउँका जनतालाई लाल पूर्जा दियौँ कि दिएनौँ? आफ्नो भूगोल भन्ने बित्तिकै त अब जनता पनि त हाम्रो हो नि त, राष्ट्र हुनको लागि। त्यसपछि अर्को मेरो कन्सर्न कहाँ थियो भने म धेरै पटक मैले राइज गरेको छु। हामीले कतिपटक यो देश, यो भूगोल, यो भूमि मेरो हो भनेर डिप्लोमेटिक नोट पठायौँ भारतलाई। धेरै पटक भ्रमण त गएका छौँ, कहिले प्रधानमन्त्रीको हैसियतले गएका छौँ, कहिले परराष्ट्र मन्त्रीको हैसियतले गएका छौँ, कहिले को गछ कहिले को गछ, नाम त किन लिनु पर्यो। तर कतिपटक प्रधानमन्त्रीले यो भूमि मेरो हो भनेर आँखामा आँखा जुधाएर कुरा गर्नुभयो। कतिपटक यो भूगोलका जनताहरू हाम्रा हुन् भनेर मतदाता नामावलीमा सहभागी बनाएर मतदान गर्न पठायौँ। मेरो कुरा त्यो थियो।
जस्तो तपाईँले यति भनिरहँदा, यो कुरा गरिरहँदाखेरि तपाईँ नै सरकारमा जानुभयो, सहरी विकास मन्त्रालयको नेतृत्व गर्नुभयो, होइन?
भनेपछि
त्यो बेलामा तपाईँहरूले कतिपटक कूटनीतिक नोट पठाउनु भयो?
यस्तो छ। अब त्यस बेला यो मन्त्री भन्ने चिज के हो भन्ने कुरा यहाँलाई थाहा छ, तर मूल काम भनेको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको काम हो, होइन?
त्यही त, त्यति बेलाको तपाईँहरूको सरकारले चाहिँ त्यो काम गरेन नि।
होइन, प्रधानमन्त्री अब सरकारभन्दा त दुईटा मान्छे हो नि त, कि परराष्ट्र मन्त्रीले चासो दिनु पर्यो कि प्रधानमन्त्रीले चासो दिनु पर्यो। भारत भ्रमणमा त हामी गएनौँ। त्यसैले के हो भने यिनी कुराहरूमा पनि त्यो ठाउँ हाम्रै हो, जनता हाम्रै हुन्, तर तिनीहरूले हामी भित्र ल्याउने प्रयास किन भएन? समय त लामो हो, 15 साल मात्रै कुरा गरेर हुन्छ त।
त्यही त, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बोल्नु भएको छ, सिंहमेव जयते कि सत्यमेव जयते भनेको सत्यको बाटोमा एक दिन त्यो भूमि पाइन्छ। अहिले हामीले राजनीतिक नक्साको रूपमा संसदबाट सर्वसम्मत गऱ्यौँ। अब कूटनीतिक पहल तत्कालीन अवस्थामा त्यो बेलाको सरकारले प्रदीप गेवाली परराष्ट्र मन्त्री हुन्थ्यो, कूटनीतिक नोट पठायो, केपी ओलीको सरकार ढल्यो, त्यो पछाडिको सरकारहरूमा तपाईँहरू कुनै न कुनै रूपमा हुनुहुन्छ। अनि दोष अर्कालाई लगाएर आफू उन्मुक्ति लिन खोज्ने,
यसो हामी भयौँ, हामी त प्रधानमन्त्री र भएको छैनौँ, हामी परराष्ट्र मन्त्री पनि भएको छैनौँ, हामी सरकारभित्रको एउटा ऊ थियौँ, सहभागी दल थियौँ, सहयात्री दल न थियौँ, होइन।
सहयात्रीले दबाब दिन सक्थ्यो नि,
तर के छ भने मूल नेतृत्व भनेको PM, प्रधानमन्त्री र परराष्ट्र मन्त्री नै हो, आफ्नो आफ्नो काम गर्ने हो नि त। अब हामी प्रधानमन्त्रीले कसरी दबाब दिन सक्छौँ? मन्त्री हुने अनि प्रधानमन्त्रीलाई यो गर त्यो गर, हामी सल्लाहकार पनि होइन। त्यसैले यस्तो धेरै कुरा मिल
सत्ता छोड्छु भनेर धम्की दिन मिल्ने, राष्ट्रको विषयमा दबाब दिन नमिल्ने हुन्छ?
होइन। यस्तो छ, अब त्यो बेला त अब भन्यौँ भनेनौँ, त्यो बेलाको परिस्थिति थियो थिएन, होइन। तर के हो भने हामी प्रधानमन्त्री भइसकेपछि यो विषयमा रुचि चाहिँ देखाउनुपर्छ। अब गरे भयो नि त लिम्पियाधुरा, लिपुलेक, कानापानी, छाङरुङ, टिङ्करका सबै मान्छेलाई हाम्रो मतदाता बनाएर त्यसलाई पनि एउटा वडा थपेर अथवा पालिका थपेर 753मा एउटा पालिका थपे भयो नि त, होइन? त्यसैले हामीले पनि आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नुपर्छ।
जस्तो अब यो पछाडि तपाईँको यो अभिव्यक्ति आइसकेपछि तपाईँले अहिले आफ्नो गल्ती भयो, मैले गल्ती महसुस गरेँ, त्यतिखेरै म सच्चिसकेको थिएँ भनेर भन्नुभयो नि, तर पनि प्रश्न तपाईँमाथि उठिराखेकै छ होइन? तपाईँले दिएको यो लिखित 5 बुँदे प्रष्टीकरणले मान्छेले चित्त बुझाएका छैनन् र प्रश्न सोधिरहेका छन्, यति बोले बापत मेटमणि चौधरीले भारतको कति पैसा खायो, प्रश्न सोधिरहेका छन्।
यसो गर्नुहोस्, म यसको लागि त म यो के बोलौँ है, र तपाईँहरूकै तर्फबाट अनुसन्धान गरिदिनु भयो भने यो मलाई सबैभन्दा राम्रो हुन्थ्यो। जस्तै कहिले कहिले अमेरिकाको जस्तै 25 गतेभन्दा 24 गतेको दिन मैले बोलेको थिएँ एउटा सांसदमा, 4 मिनटको स्टेटमेन्ट मेरो छ। मैले त्यसमा बीआरआई प्रोजेक्ट कार्यान्वयन किन भएन प्रधानमन्त्रीज्यू भनेर बोलेको छु। बीआरआई प्रोजेक्ट यो कारणले लागू गर्नु पर्यो। यदि यो प्रोजेक्ट लागू गरियो भने चीनको बन्दरगाहसम्म हाम्रो सजिलो उपस्थिति हुन्छ, हामी युरोपसँग सजिलै पुग्न सक्छौँ। त्यसपछि एउटा जुन बेस्टित हामी छौँ त्योबाट हामी मुक्ति पाउँछौँ। करिब करिब 16 करोडभन्दा धेरै जनसङ्ख्या चाइनाहरू बाहिर जान्छ, तिनीहरूलाई हामीले यहाँ ल्याउन सक्छौँ। सबै कुरा बोलेको छु। त्यो बेला मान्छेले त चिनको पैसा कति खाछस् भन्ने पनि बोलेको थियो। त्यसपछि 25 गतेको दिन त्यो खालको अन्तर्वार्ता आयो। त्यो अन्तर्वार्ता आउँदा तँलाई त इन्डियाले पालिरहेछ भन्ने खालको पनि प्रतिक्रिया आयो। र यस्तै
तपाईँलाई पाला चाहिँ कसले छ?
मलाई मेरो सांसदले सांसद भए बापत कति पैसा आउँछ त्यही पैसाले म पालिएको छु। त्यसपछि मेरो घरबाट चामल आउँछ, दाल आउँछ, तेल आउँछ, कहिलेकाहीँ कुखुरा पनि आउँछ, सिन्की आउँछ, आलु आउँछ, त्यसैले म पालिएको छु। सबै चिज आउँछ। घरमा अलिअलि जग्गा छ, कहिले ससुरालीबाट आउँछ, कहिले को मिलले पठाइदिन्छ, कहिले घरबाट आउँछ। त्यसैले पालिनलाई नेपाल सांसद पालिन 70,000 जति पैसा आउँछ। यसरी नै पालिने हो। कहिलेकाहीँ भोकै पनि बसिन्छ होला, कहिलेकाहीँ धेरै खाइन्छ। त्यसैले यस्ता कुरा यस्तो ननसेन्स हाम्रो प्रतिक्रिया छ। अमेरिकाका कुरा गरेर अमेरिकाले तलै पाल्यो भन्छ, चाइनाका बीआरआई प्रोजेक्ट लागू गर भन्दाखेरि चाइनाले तलै पैसा दिन्छ, त्यही कारणले चाइना गर्छस् भन्छ। अब इन्डियाका थोरै कुरा अब हाम्रो कमजोरी देखाएर उसले दाबी गर्यो भनिराख्दाखेरि अब इन्डियाले पाल्यो पैसा दिन्छ भन्छ। भनेपछि मान्छेहरूको सोचाइ चेतना धेरै हामी कमजोर छौँ। हेर्नुहोस्, एउटा स्वतन्त्र सांसदको हैसियतले, सांसदको हैसियतले आफूले जे लाग्यो त्यो बोलिन्छ नि त।
तपाईँले यसो भनिरहँदाखेरि होइन
यो गरेर देश बन्ला, यसो गरेर उसो गरेर, भोलि पाकिस्तानका कुरा गरिएला होइन, पाकिस्तानबाट यो पाकिस्तानले पाल्यो भनिदिएला। भनेपछि प्रतिक्रिया दिनुभन्दा धेरै पटक सोच्नुपर्छ। म आफू पनि त्यो ठाउँमा पुगेको छु, कसैको बारेमा धारणा
त्यो प्रतिक्रिया दिनु गलत थियो भनेर तपाईँले आफूलाई आत्मालोचित गरिसक्नुभयो।
त्यो यसो मैले अब कुन सिलसिलाबाट त्यो ठाउँमा पुगेको छु त्यो ठाउँमा सबैलाई हेर्नको लागि अनुरोध गर्छु। यदि म यो भारतकै भूमि हो भन्ने ठाउँ मेरो साइकोलोजी सुरुदेखि भएको भए म 1515 सालका कुरा होइन, तालुकदारले दिएको पूर्जाका कुरा, त्यो जनता हाम्रा हुन् भन्ने कुरा, राजा महेन्द्रका कुरा, इन्डियाले मागेका कुरा अनि 1816 को सुगौली सन्धिका कुरा मैले गर्ने थिएँ, गर्ने त थिएन।
त्यसो भएदेखि जस्तो चुच्चे नक्सा जारी हुने दिन सरिता गिरी नाम गरेकी एकजना सांसदले चुच्चे नक्साको विरोध गर्नुभयो, यो नक्सा जारी गर्ने बेला म मत हाल्न सक्दिनँ भन्नुभयो, पार्टीले, उहाँको पार्टीले उहाँलाई कारवाही गर्यो होइन? र यो यति संवेदनशील विषय संसदमा सबैको सर्वसम्मतिले पारित भएको विषय, तपाईँ स्वयंले मतदान गर्नुभएको विषय, यो विषय होइन? अब अहिले यति बेला नैतिकताको प्रश्न तपाईँमाथि उठेको छ नि, जस्तो अब जिब्रो चिप्लिएका कारण भनेर पार्टीले जवाफ दिएको छ। तपाईँको पार्टीले तपाईँको जिब्रो चिप्लिएर तपाईँले त्यो बोल्नुभयो भनेको छ। अब नैतिकताको प्रश्न मान्छेले सोधेका छन् क्या, कुन नैतिकताको आधारमा हामीले मेटमणि चौधरीलाई सांसद मान्ने हो? एकीकृत समाजवादी पार्टीको चाहिँ प्रमुख सचेतक कुन नैतिकताको आधारमा हामीले मानिदिनु पर्ने हो? एकीकृत समाजवादीको उपमहासचिव किन मानिदिनु पर्ने उहाँलाई? राष्ट्रको विरुद्धमा यस्तो बोल्ने अभिव्यक्ति दिने व्यक्तिलाई किन मानिरहने? उहाँको नैतिकता हुँदैन भनेर प्रश्न सोधे।
मैले त्यस्तो अभिव्यक्ति नै दिएको छैन। मैले हजार पटक बोलिसकेको छु, हजार पटक भनिसकेको छु, त्यो भूमि मेरो हो, तर यो यो कारणले दाबी गरिरहेछ भन्ने कुरालाई जुन कुरा नै सत्य हो, मान्छे त म खुसी पनि त छ नि त। त्यो कुरा बोल्दा त्यो पुनरावलोकनको कुरा, रिभ्यूको कुरा किन उठिरहेछ? आज पनि हामीले 1816को सुगौली सन्धिको कुरा किन रिभ्यू गर्नुपर्छ भनिरहेछौँ? कमजोरी थियो न भनिरहेछौँ। त्यसैले एउटा सांसदले एउटा विवेक भएको उसलाई लाग्यो महाकाली सन्धि गल्ती थियो, गल्ती थियो भन्ने लाग्यो, बोलियो। यो विषयमा त रिभ्यू गर्नुपर्ने बेला आउँछ, हेर्दै जानु ल। अनि राष्ट्र अनि 15 सालको कुरा यो विपक्षको कुरा थियो, काली नदी पूर्वको सबै भूभाग हाम्रो हो भन्दाखेरि विपक्षको कुरा थियो त, राष्ट्रहित विरोधी कुरा थियो?
राष्ट्रको पक्षमा बोल्नु पर्यो
कुरा त थिएन। त्यो सबै जनताहरू 15 सालमा भोट हालेका थिए भन्दाखेरि अब पनि ऊ त्यो हाम्रो हो भन्दाखेरि त्यो विपक्षको कुरा थियो। बरु चुच्चे नक्सा निकालिसकेपछि हामीले कतिपटक डिप्लोमेटिक नोट पठायौँ, कतिपटक प्रयत्न गऱ्यौँ, भ्रमण धेरै पटक जाँदा पनि के के गऱ्यौँ, त्यो कुरा बोल्दाखेरि राष्ट्रहित विरोधी कुरा हुन्छ, केही कुरा मिल्दैन। मैले भनिसकेको छु, भन्दा भन्दै प्रसङ्ग त्यस्तै थियो। अब उसको दाबी अनुसार पुग्छ भन्ने कुरा गरेको छु, उसले दाबी गर्छ, आधा आधा कुरा गर्ने, त्यो कारणले दाबी पुग्ने भयो एङ्गलबाट कुरा गरेको छु, फेरि भनेको छु त्यो होइन भनेको छु, अनि होइन पनि काटिदिने, अनि सारा चिज पनि अगाडिको पनि काटिदिने, अनि बिचको मात्रै 22 सेकेन्डलाई मात्रै राखिदिएर यही हो यही हो भन्ने मिल्छ त?
भनेको मेटमणि चौधरी नेकपा एकीकृत समाजवादीको उपमहासचिव एवं सङ्घीय संसद प्रतिनिधि सभाको प्रमुख सचेतक।
केही मिल्दैन।
आजको दिनमा यो स्पष्ट छ कि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र महाकालीको पूर्वी भाग सबै नेपालको हो भन्ने कुरामा प्रश्न छ।
300 वर्ग स्क्वायर किलोमिटर थपियो भने हाम्रो 1,50,181 वर्ग स्क्वायर किलोमिटर हुन्छ। म त्यो कुनै बेला पनि सांसदमा मेरो रेकर्ड छ, म गौरव गर्छु त्यसैले लिनको लागि। र आज हाम्रो 2 करोड 96 लाख पपुलेसन छ, त्यो समेत थपियो भने पपुलेसन पनि 3 करोड वरिपरि होला अथवा नहोला, तर केही न केही सङ्ख्या बढ्छ जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले। आज जुन ऱ्याङ्कमा छौँ त्योभन्दा माथि हामी पुग्छौँ। बोलेको बोलेको छु त, के यो भन्नु भनेको राष्ट्रहित विरोधी कुरा हो? चुच्चे नक्सा निकाल्यौँ, ठिक छ, निकालिसकेपछि बाँकी प्रोसेसहरू गर्नु पर्दैन हामीले, अनि बोल्ने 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 भन्ने मात्रै हुन्छ। त्यसैले सबै मान्छे यो विषयमा हामी सिरियस हुनुपर्छ। जो प्रधानमन्त्री छ, प्रधानमन्त्रीको पार्टी छ, ऊ त लाग्नु त पर्यो नि, परराष्ट्र मन्त्री हुनुहुन्छ, केही नगर्नुपर्ने, उहाँले जे गर्नुहुन्छ त्यो सबै चिज हामीले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने, विश्वास गरिनु पर्ने, कुनै प्रतिक्रिया नजनाउनु पर्ने, त्यस्तो सांसद हामी खोजिरहेछौँ। त्यो त गलत कुरा हो नि त। त्यसैले योभन्दा अगाडि हाम्रो जति सन्धि सम्झौता, मतलब कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सन्धि, 1816को सुगौली सन्धि यदि लिन मिल्ने हो भने हामी एकपटक रिभ्यू गर्ने ठाउँमा पुग्नुपर्छ। अनि यो कुरा
त्यो ल्याकत हिम्मत त्यो त हाम्रा नेताहरूमा आँट हिम्मत त देखिएन।
त्यो मलाई थाहा छैन, अब थोरै बोल्दिँदा यति सानो बोल्दा त यस्तो खालको अब जवाब दिनुपर्छ। अब जसले जे मन लाग्छ त्यो गरे भयो नि त। अब सामान्य यो बोल्दा यो लिउ भन्दा त्यो वहीबाट बोल्दाखेरि अब यस्तो जवाब दिनुपर्छ। त्यो अब जसले जे गर्छ त्यो गरोस्।
यो चाहिँ कतै अब तपाईँलाई उठेको प्रश्न, माधव कुमार नेपाल कुनै न कुनै ढङ्गबाट यही कार्यकालमा प्रधानमन्त्री बन्न चाहनुहुन्छ, त्यसका लागि भारतलाई खुसी पार्नुपर्छ। भारतलाई खुसी पार्नलाई माधव नेपालको विश्वास पात्र मेटमणि चौधरी हो, उसले बोलिदिन्छ।
त्यही नीति अनुसार बोले हो।
योसँग कुनै कन्सल्ट नै छैन। माधव नेपाल प्रधानमन्त्री बन्ने नबन्ने कुरा मेरो अभिव्यक्तिले हुने नहुने कुराको कुनै अर्थ राख्दैन। यो विषयमा बोल्दा माधव नेपाल इन्डिया हुनुहुन्थ्यो, जुन सीताराम येचुरी जो पार्टीको महासचिव होइन हुनुहुन्थ्यो, उहाँको उसमा श्रद्धाञ्जली कार्यक्रममा जानुभएको थियो। यो विषय र माधव नेपालसँगको प्रधानमन्त्री बन्ने कुरा र मेरो प्रस्तुतिका कुरासँग कुनै सानो सम्बन्धै छैन। यो लिनु हुँदैन। कहिलेकाहीँ मान्छेले जानी नजानी तर मेरो यसमा बोल्न सक्छ, त्यस्ता भावहरू आइदिन सक्छ, प्रस्तुति आइदिन सक्छ, तर यही विषयलाई लिएर नैतिकताका कुरा, अरू कुरा, अरू कुरा, म अरू कुरा त म किन गर्छु होइन? मान्छेले के के गरेका छन्, कस्तो कस्तो गरेका छन्, अब त्यो गल्ती नभएको भए आज यो कुरै उठ्ने थिएन।
जस्तो अब तपाईँले
यदि 53 सालमा त्यो काम नभएको भए भारतले दाबी गर्नको लागि छोड्दैन, हाम्रो हो भन्न पाउने थियो त। कहीँ न कहीँ त हामी गल्ती गरेका छौँ नि त। चाहे कोशीका कुरा गर्नुहोस्, गण्डकीका कुरा गर्नुहोस्, सबै छ नि त। त्यसैले सबै विषयमा हामीले रिभ्यू चाहिँ गर्नुपर्छ। हेर्नुहोस्,
यति भनिरहँदा यो प्रष्टीकरण आम जनताहरू जसले हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ नि, अब तपाईँमाथि यति प्रश्न उठ्यो कि राष्ट्रियताको सन्दर्भमा ठुलो प्रश्न उठ्यो होइन, एउटा सङ्घीय सांसद जस्तो व्यक्ति मान्छे, अब तपाईँले बोल्नु भएको विषय, तपाईँले दिने हरेक जवाफ र आफूलाई बचाउनलाई गर्ने हरेक तपाईँका दृष्टिकोणहरू जसरी सार्वजनिक गर्नुहुन्छ नि, त्यो प्रयासलाई मान्छेले सक्कली भन्दैन क्या। अब नक्कली यो मान्छेले ढाँटेर बोलिरहेछ भन्ने अवस्था पुग्यो नि।
ठिक छ,
अब विश्वास, जुन विश्वास एक हिसाबले भन्दाखेरि गुम्ने अवस्था पुग्यो नि, त्यसलाई फिर्ता गर्न त मुस्किल पर्छ नि। अब कसरी जनताले तपाईँले अहिले भनिरहेको कुरा, मसँग गरिरहेको संवाद पनि मान्छेले यो त मेटमणि चौधरीले नक्कली बोलिरहेछ भनेर कतिपयले कमेन्ट पनि गरिरह होलान्, भनिरह होलान्। अब यो विश्वास फर्काउनलाई तपाईँले अब के गर्नुहुन्छ?
यसो गरौँ, एउटा यन्त्र बनाइदिउँ। त्यो यन्त्र कहीँ किन्नुपर्छ भने पनि किनौँ, आविष्कार गर्नुपर्ने छ भने पनि आविष्कार गर्न लगाउँ र त्यो यन्त्र मार्फत मेरो ब्रेन चेक गर्नु पर्यो। यो बाहेक अर्को उपाय के छ त?
भनेको राष्ट्रियताको सन्दर्भमा उठेका जति प्रश्न उठेका छन् ती सबै गलत हुन्
यसमा त मैले फेरि पनि भन्छु, मेरो शुभचिन्तक अनि आलोचना गर्ने, नेगेटिभ पोजिटिभ जुनसुकै वेबाट आलोचना गर्ने साथीभाइहरू, मेरो आदरणीय जनताहरूलाई एकपटक फुल भिडियो हेर्नुहोस्, त्यसपछि आफ्नो धारणा बनाउनुहोस्। त्योभन्दा अगाडि बोलेको 24 गतेको दिन बिआरआईको विषयमा बोलेका कुरा हेर्नुहोस्, त्यसपछि त्योभन्दा थुप्रै अन्तर्वार्ताहरू छ। म त्यो कुरा अब यहाँ कसरी त्यसपछि त्यसले पारेको रिफ्लेक्सन मेरो विषयमा त्यो हेर्नुहोस्। त्यो यति भने पुग्छ मलाई। आज मैले कसको विषयमा एउटा देशको मोनोपोली छ, बेस्टित छ, सबै कुरा किन बोले भन्दाखेरि म मेरो धारणा पनि म सांसदको हैसियतले मेरो देश यसरी बनाउन सक्छु भन्ने कन्सेप्ट त होला नि त। तर यिनी सबै कुराहरू छोडिदिने, 22 सेकेन्डलाई हेरेर मेटमणि चौधरी यो हो भन्ने कुरा नै गलत कुरा हो। मेरो विषयमा जान्नलाई त मेरो फ्यामिली ब्याकग्राउन्ड, अरू अरू हिस्टोरिकल ब्याकग्राउन्ड, योभन्दा अगाडिका अन्तर्वार्ता झन्नै मैले 24 गते बोलेर रहेछु। हेर्नुहोस्, त्यो प्री प्लान त थिएन। 25 गतेको दिन पनि म लुगासुगा खोलेर म एक आफ्नो अध्ययन अब को लागि मैले बसिसकेको थिएँ। 30 गतेको दिन मैले राम्रो प्रस्तुतिको लागि मैले तयारी गरेको थिएँ, त्यो विषयमा खोज गरिरहेको थिएँ। जबरजस्ती तपाईँ एक्लै हुनुहुन्छ, अरू कुरा गर्दैन भन्ने बल्ल बल्ल मैले अलि टाढै छ कि घर पनि कोठा आएँ, एक्लै हुनुहुन्छ, एकदम सफ्ट ल्याङ्ग्वेजमा कुरा गर्छु, ऋषिसँग म धेरै ऊ नभएको कारण विश्वास, एक्लै हुनुहुन्छ भने कहिले 3जना राखिराख्ने, कहिले 2जना राखिराख्ने है, त्यसमा फोनै रेस्पोन्स नगर्ने। तर कहिलेकाहीँ अब धेरै इग्नोर पनि गर्नु भएन, इग्नोर नगर्दा
भनेको उहाँले नियोजित रूपमा तपाईँलाई चाहिँ अब एक हिसाबले डुबाउनु भयो।
नै यसो उहाँले पनि डुबाएको होइन, मेरो आफैको टङ स्लिप चाहिँ भएको छ। हेर्नुहोस्, मैले बोल्दा बोल्दा अलिक धेरै स्पिडमै बोलेको छु, यता उहाँकै कारणले यस्तो भएछ भन्ने दिमागमा त छ नि त, सन्धि गल्ती थियो भन्ने मेरो दिमागमा छ।
त्यस बेलाको संयोजक केपी ओली, उहाँले त नेपालको हरेक कुना झिलिमिली हुन्छ भन्नुभएको थियो। त्यही कारणले आज इन्डियाले यो ठाउँमा आइपुगेको छ, त्यसलाई जस्टिफाइड गर्न खोजिरहेको थिएँ होइन। त्यसमा एकाएक होइन, म जाने सम्पादन राम्रोसँग भएन, जुन सम्पादनको कुरा फिनिसिङको कुरा छ नि, अब उसको अनुसार पनि भनेको छु, यसलाई आधार मान्ने हो भने पनि भनेको छु, तर हो हो भन्दाखेरि हो भन्दा छु क्या।
जस्टिफाई गर्न जान्नु भएन।
यो मेरो मिस्टेक छ। हेर्नुहोस् त्यसमा कति सेकेन्ड छ, 1 सेकेन्ड 2 सेकेन्ड कति छ, त्यो मिस्टेकै छ हेर्नुहोस्। तर अरू यही कारणले
भनेको तपाईँ कम्युनिस्टको भाषामा आत्मालोचित त्यो विषयलाई लिएर हुन चाहनु,
मैले क्विक गल्ती नै भएको छ, तर कहिलेकाहीँ एकदम इगो भइरहेको हुन्छ नि, मैले यसलाई यो
केपी ओलीसँगको तपाईँको इगोले यो विषयमा तपाईँ फस्नुभयो।
इगो भन्दा एकदमै राष्ट्रवादी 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 हामीले नै यसो यसो भइरहेको बेला अनि 54मा ए त यसो भयो, सन्धिमा त यो छ, सन्धिमा त यो छ, यही कारणले यस्तो भयो भन्दाखेरि एकदम तातिरहेको थियो बहस। अनि त्यो ठाउँमा ल्यान्डिङ भएको हो, गलत ठाउँमा ल्यान्डिङ भयो, अरू केही होइन।
अन्तिममा चाहिँ अब तपाईँले यति भनिसकेपछि तपाईँले आफ्नो महसुस गरिसक्नुभयो, गल्ती गरे भनेर नि तपाईँले भनिसक्नुभयो र राष्ट्रियताको सन्दर्भमा कुनै पनि एङ्गलबाट काहीँ पनि कमजोरी नहुने गरी तपाईँले प्रतिबद्धता पनि जनाइसक्नुभयो। अब अन्तिममा चाहिँ जस्तो प्रधानमन्त्री केपी शर्मा ओली जो तपाईँले महाकाली सन्धिसँग सम्बन्धित विषयमा उहाँलाई नै आरोपित गर्न खोज्नु भएको थियो र हिजोका दिनमा चुच्चे नक्सा जारी हुने सन्दर्भमा तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको सिफारिसमा तत्कालीन सरकारले नक्सा जारी गर्ने निर्णय गरेर संसदमा त्यो प्रस्ताव लिएर गयो र 2/3 सर्वसम्मतिले त्यो चुच्चे नक्सा जारी भयो। त्यो भइसकेपछि अब त्यो भूमि प्राप्तिको सन्दर्भमा र पछिल्लो पटक छिमेकसँगको सम्बन्धको सन्दर्भमा फेरि पनि केपी ओली प्रधानमन्त्री बन्नुभएको छ। उहाँले हिजो राष्ट्रसङ्घमा जाने विषयलाई लिएर संसदमा बोल्नुभएको छ छिमेकसँगको नीतिको सन्दर्भमा क्षुद्र छिमेकी होइन आत्मीय छिमेकी खोजेका छौँ र असल छिमेकी खोजेका छौँ।
असल छिमेकी भन्नु
र उहाँले भन्नुभयो कि उहाँको मानसिकता के थियो भने झुकेगा नहीं भन्ने छ नि एउटा हिन्दीमा, त्यो अडानमा हुनुहुन्छ नि उहाँ केपी ओली। अब यो गुमेको भूभाग लिम्पियाधुरादेखि लिपुलेकसम्मको नेपालको भूभाग फिर्ता ल्याउनका लागि वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार वा केपी ओलीबाट हामीले आशा अपेक्षा राख्न सक्ने कि नसक्ने त?
यस्तो छ। अब यो विषयमा मैले धेरै टिप्पणी गरेन, तर अब सरकारले तुरुन्तै संयुक्त राष्ट्र सङ्घमा पनि यो कुरा उठाउनुपर्छ। एक, आउने बित्तिकै डिप्लोमेटिक नोट पठाउनु पर्यो परराष्ट्र मन्त्रालय थ्रु, र समन्वयको पार्ट प्रधानमन्त्रीको हैसियतले उहाँले गर्नुपर्छ। दुई, उसले रेस्पोन्स गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ। तेस्रो कुरा, त्यो जुन भूमि हाम्रो हो भनिरहेछौँ, हो पनि, त्यो भूमिका जनताहरूलाई जुन गाविस छ वडा नम्बर 2 छाङरुङ गाउँपालिका हो क्या अरे, ठ्याक्कै यो कन्फर्म छैन यो विषयमा, छाङरुङ होइन, त्यो वडा नम्बर 2 को जुन दुईवटा गाउँ छ, दुईवटा गाउँ मात्र होइन थप तीनवटा गाउँ लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई पनि हाम्रो भूमिमा राखौँ, त्यो गुगल म्यापभित्र हामीले राखौँ।
छाङ्रुङ नै हो।
त्यो भयो भने एउटा प्रोसेस अगाडि बढ्छ नि त। त्यसपछि जुन भारतीय सेनाहरू छ त्यसलाई हटाउनको लागि पहल गरौँ। अब इन्डियाले सजिलै मान्दैन र यसको लागि हिस्टोरिकल जुन डकुमेन्टहरू छ टोटलै डकुमेन्टहरू कलेक्ट गरौँ र यसलाई संयुक्त राष्ट्र सङ्घमा एउटा एप्लिकेसन गरौँ, एप्लाई गरौँ र रेगुलर यो विषयमा उठाइराखौँ। यो भयो भने हुन्छ, नभए स्टनको कुरा मात्रै हामीले नगरौँ, कसैले नगरौँ। अब जनताहरू धेरै सचेत भइसकेका छन् अनि जे हो त्यही कुरा राखिदिउँ के जनताहरूलाई। त्यो कुरा गरियो भने हामीले एउटा प्रोसेसमा अगाडि बढ्छौँ, नभए सरकार ढल्छ कि सत्ता ढल्छ कि अरू सबै देशभरिका हामी एक ठाउँमा भएपछि कसको के लाग्छ।
अब त्यो भूमि फिर्ता ल्याउनलाई तपाईँले जे जे उपाय भन्नुभयो नि त्यो उपायलाई बल पुग्ने गरी तपाईँको भूमिका चाहिँ के हुन्छ?
म त कुरा उठाउँछु, फेरि कुरा उठाउँछु, मैले भन्नुपर्ने ठाउँमा भन्छु। तपाईँहरू जस्ता पत्रकार साथीले बोलाउनु भयो भने यिनी कुरा अनेकौँ लजिकहरू प्रस्तुत गर्छु, त्यसपछि सही गर भन्यो भने सही गर्छु। यही त हो गर्ने। अरू के गर्ने? कि त म परराष्ट्र मन्त्री हुनु पर्यो कि प्रधानमन्त्री हुनु पर्यो, अनि मेरो कार्यकारिणी भूमिका हुन्छ। अहिले त म सांसद छु, त्यो पनि सरकारमा नभएको सांसद होइन,
सरकारलाई दबाब दिने गरी भूमिका चाहिँ खेल्नुहुन्छ।
त्यसो खेल्छु म।
हस्
फेरि म सबैसँग अनुरोध गर्छु, 24 गतेको दिनको कुरा त्योभन्दा अगाडि धेरै इन्डियासँग जोडिएर मैले इन्टरभ्यूहरू दिएको छु। ती सबै कुराहरू एकपटक मेरो विषयमा खोज गर्नुहोस्, त्यो भए मलाई पुग्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी। उहाँसँग हामीले नेपालको चुच्चे नक्साको सन्दर्भमा उहाँले दिनुभएको पछिल्लो विवादित अभिव्यक्ति र त्यो अभिव्यक्तिपछि आएका विभिन्न प्रश्नहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।